अब 18 गतेसम्म निर्वाचन प्रचार प्रसारको समय छ। दलका नेता प्रतिनिधिहरूले आमसभा, गोष्ठी, सेमिनार गर्ने लगायतका प्रचार प्रसार गर्ने मतलब समय चाहिँ यही 18 गतेसम्म हो। 18 गते बेलुका राति 12 बजेबाट शून्य समय सुरु हुन्छ। कि सञ्चार जगतले यति मजासँग समाचार सम्प्रेषण गरिदिनु भयो कि निर्वाचनको विकल्प छैन भन्ने कुरो सञ्चार जगतबाट सृष्टि भयो र त्यसबाट साँच्चै भन्नुपर्छ आयोगको पनि आत्मबल र उत्साह यति माथि बढ्यो कि होइन अब त निर्वाचन गर्नै पर्छ भनेर आयोग पनि जुरुक्क उठेको अवस्था र स्थिति हो। र मुलुक निर्वाचन हुन्छ कि हुँदैन भनेर बडो कल्प र विकल्पमा सोचिरहेको बेलामा पनि निर्वाचन गर्नुपर्छ है भनेर उठाउने कामहरू यहाँ सञ्चारप्रेमी साथीहरूले, सञ्चार जगतमा कार्यरत साथीहरूले जुन उत्साह साथ लागिपरी गर्नुभयो त्यसको लागि आयोगको तर्फबाट म सुरुमै विशेष धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ हरेक विषय एउटा आचरणमा बाँधिएन भने र आचरणले त्यो विषयलाई अनुशासित बनाउनुपर्छ भनेर निर्धारण गरिएन भने त्यो लक्ष्य बमोजिमको गर्न खोजिएको काम गर्न सकिँदैन। त्यस्तै निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले आयोग आफै बाँधिने पनि आचार संहिता लागू गर्छ र निर्वाचन आचार संहिता भनेर सरकारवाला सबै पक्षलाई समेट्ने गरी लागू गर्छ र यहाँ सञ्चारकर्मी साथीहरूको त अझ छुट्टै आचार संहिता पनि हुन्छ र त्यो आचार संहिताको परिधिभित्र रहेर निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि सकारात्मक जति समाचारहरू यहाँहरूले सम्प्रेषण गर्नुहुन्छ त्यो सम्प्रेषणले निर्वाचन आयोगको यति मतलब उत्साह बढ्छ र यति काम गरौँ गरौँ भन्ने उत्साह जगाउँछ कि त्यो सीमाको कुनै व्याख्या गर्ने शब्दै हुँदैन र यहाँहरूको भूमिका असाध्यै टड्कारो रहन्छ। त्यही भूमिकाले नै वास्तवमा निर्वाचनमा सरकारवाला पक्ष, दल, दलका उम्मेदवार अनि दलका कार्यकर्ता, सरकारवाला पक्ष, समाजका अगुवा अनि नागरिक समाज, मानव अधिकार कर्मीदेखि हरेक तह र तबकामा जो मान्छे आफ्नो कार्य क्षेत्रमा कार्यरत रहनुहुन्छ उहाँहरू सबैलाई सुसूचित गराउने प्रमुख दायित्व चाहिँ यहाँहरूको हो। यहाँहरूले गराइदिनु पनि भएको छ। समाचार सकारात्मक र नकारात्मक दुवै पक्षका हुन्छन्। कतिपय समाचारहरू सकारात्मक रूपमा सम्प्रेषण गरौँ भन्दा भन्दै पनि नकारात्मक हुन्छ, तर यहाँहरूले अहिलेसम्म मैले पाएको र भोगेको देखेको र पढेको समाचारहरू निर्वाचनको सन्दर्भमा नेगेटिभ समाचार अर्थात् नकारात्मक समाचार यहाँहरूले लेखेर सम्प्रेषण गर्नुभएको छैन, भनेर पनि सम्प्रेषण गर्नुभएको छैन, आचरण र बोलेर पनि सम्प्रेषण गर्नुभएको छैन। यति सकारात्मक सन्देश प्रवाह गर्नुभएको छ कि यसले चाहिँ निर्वाचन भयो भन्ने कुरो सबै सरकारहरूले विश्वास गर्छ। आजै पनि आचार संहिताको सन्दर्भमा हामी त्यो अर्को ठाउँमा छलफल गरिरहँदाखेरि केही व्यक्तिहरूले होइन शून्य समय सुरु भइसकेपछि त्यो बेला प्रचार प्रसार गर्न पाइँदैन, मस्तिष्क मन्थन गरेर आराम गर्ने समय हो र त्यो बेलामा अलिकति बढी चलखेल हुन्छ। यो त्यतिखेर चाहिँ यहाँ सञ्चार जगतमा बस्नेहरू अथवा समाचार सम्प्रेषण गर्ने मित्रहरूको निर्वाचन आयोगको त्यतिखेर दुईवटा मात्रै आँखा हुन्छ भने तेस्रो आँखा पनि यहाँहरूको खुलेको हुन्छ। त्यो तेस्रो आँखाले काहीँ त्यस्ता कुनै पनि क्रियाकलाप अथवा अवैध क्रियाकलाप अथवा आचार संहिताले निषेध गरेको क्रियाकलाप अथवा कानुनले वर्जित गरेको क्रियाकलाप देखियो भने यहाँहरूले बेलैमा आयोगलाई मतलब त्यो समाचार सम्प्रेषण गरेर जानकारी दिएर सूचित गरिदिनु भने त्यसलाई चाहिँ तत्कालै सम्बोधन गरेर कुन दायरामा ल्याउनु पर्ने हो आयोगले ल्याउन तयार छ। र यहाँहरूलाई सहयोग गर्ने सन्दर्भमा पनि सुरुदेखि नै समाचार सम्प्रेषण गर्ने लगायतका एकजनाले मात्रै भ्याउँदैन भनेर हामी आयोगमा त कार्यरत छँदैछौँ। त्यसको अतिरिक्त हामी आयोगमा कार्यरत सबै व्यक्ति र व्यक्तित्वहरू र सबै निर्वाचन कार्यालयहरूमा रहनुहुने साथीहरूले पनि आफ्नो ठाउँबाट समाचार सम्प्रेषण गरिरहनु भएको छ। र एकजना व्यक्तिले मात्रै सक्नुहुन्न, एकजना प्रवक्ता नारायण भट्टराईले पनि केन्द्रमा सक्नुहुन्न भनेर हामीले 3-4 जना सहायक प्रवक्ता तोकेका छौँ। कोही पनि सञ्चारकर्मी साथीहरूले चाहेको बेला, खोजेको बेला कुनै पनि समाचार प्राप्त गर्न सक्नुहुन्छ। कानुनले निषेध गरेको समाचार बाहेक सबै समाचार हामीले सम्प्रेषण गरिरहेका छौँ, यहाँहरूले प्राप्त गरिराख्नु भएको छ। यसै सन्दर्भमा अर्को एउटा विशेष विशेष मैले जोडेर अलि सम्बोधन गर्नुपर्ने कुरो, भन्नुपर्ने कुरो र यहाँहरूले यथार्थ बुझ्नुभएको कुरा पनि के हो भने केही सञ्चारकर्मी साथीहरूले मत सर्वेक्षण गरेर फलानु क्षेत्रमा फलानुले जित्यो र फलानुले हार्यो भनेर सर्वेक्षण गरिदिनुहुन्छ। त्यो सर्वेक्षण गर्नु राम्रो होइन। संसारको कुनै पनि कानुनले, कुनै पनि प्रविधिले अथवा हरेक निर्वाचन पद्धति अँगालेका मुलुकहरूले त्यसरी अग्रिम मत सर्वेक्षण गर्न दिँदैन, कानुनले निषेध गर्छ। त्यसको पछाडि सैद्धान्तिक तत्त्व के हो भने यदि कोही व्यक्तिलाई एकदम कमजोर स्थितिमा छ तर ऊ जित्यो भनेर सारा यो सञ्चार जगतले माथि उठाइदियो र सबै मतदाताहरूलाई प्रभावित पारिदियो भने सबै अब जित्ने नै रहेछ, भोट त उसैलाई देऊ न, मत त उसैलाई देऊ न भन्नुहुन्छ। जित्ने व्यक्ति हार्छ र हार्ने व्यक्ति जित्छ।
त्यतिखेर निर्वाचनको स्वच्छतामा अलिकति थोरै कालो धब्बा लाग्छ, त्यो धब्बा लाग्न दिनु हुँदैन। तपाईँ हामीले जे कानुनले मतलब अनुमति दिएको छ गर्नलाई त्यो गर्ने हो। कानुनले निषेध गरेको कार्य गर्यो भनेदेखि थोरै यहाँहरूको जुन स्वच्छ पत्रकारिता हो त्यो स्वच्छ पत्रकारिताको धर्म पनि त्यसमा अलिकति थोरै नपुगेको ठहर छ। त्यसैले यहाँहरूले समाचार सम्प्रेषण गर्दाखेरि अग्रिम मत सर्वेक्षण नगरिदेऊ साथीहरू, अग्रिम मत सर्वेक्षण गर्नु राम्रो होइन र अग्रिम मत सर्वेक्षण गर्दा जित्नेले हार्छ, हार्नेले जित्छ र अहिलेको विद्रोहपछि निर्वाचन हुन लागेको छ। यो आवधिक निर्वाचन होइन, अग्रिम र अपरिहार्य निर्वाचन हो। यस्तो निर्वाचनमा नै हामीले बिथोल्ने कुनै क्रिया गऱ्यौँ र अथवा त्यसबाट आएको प्रतिक्रियाले समाजमा राम्रो असर गर्न मतलब प्रभाव दिँदैन, नकारात्मक असर मात्रै दिन्छ भन्ने सोच राखियो भने सुशासन प्रवाह हुँदैन। अहिलेको युवा पुस्ताले विद्रोह गर्नु भनेको मुलुकमा सुशासन प्रवाह भएन। सुशासन प्रवाह होस्, त्यस्ता जनप्रतिनिधिहरू आउन् र एउटा स्वच्छ, निष्पक्ष र राम्रा चरित्र भएका र मुलुकप्रति उत्तरदायित्व वहन गर्न सक्ने क्षमता भएको र त्यो वहन गर्दाखेरि पनि अनुशासनको सीमाभित्र रहेर आफ्नो दायित्व वहन गर्ने व्यक्तित्व आएर मुलुकलाई चाहिँ एउटा सुशासनको लयमा ल्याउन् भन्ने सोच राखेर विद्रोह आयो। त्यो विद्रोहलाई पनि सम्मान गर्ने प्रयोजनको लागि हामीले निर्वाचन आयोगले सुरुदेखि नै भनिरहेछ कि 46 सालमा आन्दोलन भइसके पछाडि भइरहेको पुरानो शक्तिलाई नयाँ आएको शक्तिले राजनीतिमा निषेधै गर्यो। कतिपय तत्कालीन पुराना शक्तिहरू प्रचार प्रसार गर्न पाउनु भएन, उम्मेदवार पनि हुन पाउनु भएन, धेरै नकारात्मक राजनीति सुरु भयो र 48 सालमा जुन त्यो निर्वाचन भयो, निर्वाचनमा पुराना शक्तिहरू कोही पनि आउन नसक्नुको पछाडि त्यो बेला निषेधको राजनीति भएको थियो। र अहिले हामी निर्वाचन आयोग यो 82 फाल्गुन 21 गते हुने निर्वाचनमा निषेधको राजनीति गर्न पाइँदैन। सबै शक्ति बराबर हुनुपर्छ, सबै शक्तिले स्वच्छ तवरले प्रतिस्पर्धात्मक वातावरणमा प्रतिस्पर्धा गर्न जान पाउनुपर्छ र त्यसरी प्रतिस्पर्धा गर्नुभयो भने मात्रै तपाईँहरू वास्तवमा निर्वाचनमा भाग लिएको ठहर छ र त्यो भाग पनि स्वच्छपूर्वक भाग लिएको ठहर छ। र अरूलाई सम्मान गर्न सिक्नुहोस् पहिला, किनभने आफूले मान खोज्नेले, मान चाहनेले पहिला आफूले अरूलाई सम्मान दिएर मात्रै मान पाउँछ, होइन भने मान पाउँदैन। त्यसैले मान र सम्मानको राजनीति गर्नुहोस्, निषेधको राजनीति नगरिदिनुहोस् भनेर सुरुदेखि नै हामी आयोगले आग्रह गरिरहेको र अहिले निर्वाचन प्रचार प्रसारको समय पनि हामीले समष्टिगत मुलुकभरिकै आकलन गरिरहेछौँ, अध्ययन गरिरहेछौँ, हेरिरहेछौँ, बुझिरहेछौँ। केही ठाउँमा छिटोफुट्टो गर्ने प्रयास गरिएको छ र हामीले तत्कालै त्यहाँका नेताहरूलाई सम्झाएर त्यहाँ निषेधको राजनीति भयो त्यो बन्द गर्नुहोस् भन्ने बित्तिकै उहाँहरूले त्यो जे कानुनले वर्जित गरेको कामहरू थियो त्यो कामलाई तुरुन्त त्यसबाट बाहिर निकालेर आफ्नो कार्यकर्तालाई अनुशासनको लयमा ल्याउने काम गरिरहनु भएको छ। त्यसो भए हुनाले यो अपरिहार्य निर्वाचन, यो निर्वाचनमा यहाँहरूको अत्यन्त सकारात्मक सहयोग रहनेछ। यो सहयोगले यहाँहरूले अहिले त केही पनि मूल्याङ्कन गर्नुहुन्न होला, सधैँभरि हामीले सञ्चार क्षेत्रमा काम गरिरहेको त्यही जे समाचार देख्छौँ त्यही सम्प्रेषण गर्ने भन्ने होला। तर तपाईँले अहिले गरेको यो समाचार सम्प्रेषणले इतिहास कोर्ने काम गर्छ। यहाँहरूको जुन निर्वाचनमा सहभागी भएर समाचार सम्प्रेषण गर्नुहुन्छ त्यो पुस्तिका बन्छ,